नमस्कार साथीहरू, गुड आफ्टरनुन। अनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको ऋण बचत, ऋण कसरी चाँडै तिर्ने र बचत सम्बन्धी केही अत्यन्तै दुई सूत्रहरू र पहिले भनेका तिनी सूत्र तथा पहिले भनेका बचतहरूलाई पनि के कसरी गर्ने भनेर समग्र रूपमा राम्रो तरिकाले हजुरहरूलाई फेरि पनि भिडियो बनाएर हजुरहरूलाई ज्ञानमूलक भिडियो दिन गइरहेको छु। हजुरहरू पहिले हामी त व्यावहारिक हुन्छौँ, सबैले ऋण व्यवहार, सबैको आफ्नो ऋण व्यवहार हुन्छ अनि बचाउने पनि कोसिस गर्छौँ। ऋण व्यवहार छ कसरी बचाउने, बरु ऋण तिर्ने कसरी भनेर हजुरहरूले भन्नुभएको थियो। त्यसपछि त्यहाँबाट कसरी हुन्छ न हो, हामी त फस्यो हो, कमाइ थोरै छ, अब ऋण व्यवहार धेरै छ, खर्च धेरै छ, कसरी उ गर्ने भनेर पनि साथीहरूले भन्नुभएको थियो। त्यसलाई सबैलाई एकमुष्ट मैले सम्हालेर एउटा निचोड र मैले पनि त्यसको सिकेर अध्ययन गरेर हजुरहरूलाई एकदम मैले जानेको बुझेको र मैले अध्ययन गरेको एकदम उत्कृष्ट जानकारीमूलक तरिकाले मैले बताउन गइरहेको छु। भिडियो लास्टसम्म हेर्नु होला। लास्टसम्म हजुरहरूलाई महत्त्वपूर्ण महत्त्वपूर्ण टिप्सहरू दिन गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र लाइक कमेन्ट गर्नु अनि यो भिडियोलाई सेयर गर्नु, त्यसपछि युट्युबमा सब्सक्राइब गर्नु, फेसबुक च्यानलमा र फेसबुकमा फलो गरेर मलाई सपोर्ट गर्ने कोसिस गर्नुहुनेछ भन्ने आशा छ। र मैले पनि हजुरहरूलाई ज्ञान र यस्तै शिक्षित बनाऊँ, शिक्षितमूलक र ज्ञानमूलक कुराहरूले हजुरहरूलाई मैले दिउँ, केही हजुरहरूलाई सिकाउँ र सबैलाई सचेत बनाऊँ, कसैलाई जिन्दगी जिउनको लागि सहज होस् भनेर हजुरहरूलाई भिडियो बनाइरहेको छु। हजुरहरूलाई बिचमा दिइरहेको थिएँ 20, 30 र 50 रुल्स, त्यो रुल्सको बारे महत्त्वपूर्ण टिप्सहरू दिँदैछु। हामीले 20% बचाउने, जम्मा जति कमाइन्छ त्यसको 20% बचाउने अनि 30% आफ्नो हल्का फुल्का खर्च खुसीको लागि खर्च गर्ने र 50% अत्यावश्यक खानापिना अब रहन त्यसको लागि आफू हामीले खर्च गर्ने भनेर भनेको थिएँ। र यसमा हामीले सबैभन्दा ठुलो कुरो पहिले के गर्नुपर्छ भनेपछि जति कमाइ आउँछ त्यसबाट आएको पैसा 20% पहिले बचाउने, त्यस 20% बचाएर भ्याइसकेपछि बल्ल बचेको पैसालाई हामीले अर्को ठाउँ लगाउने, अर्को त्यो खर्च यताउता खर्च गर्ने र आफ्नो खुसीको लागि खर्च गर्ने गर्छौँ। 20% पहिले बचाउने, त्यसपछि अब बच्यो 80%, 80%बाट पनि 30% फेरि निकालेर त्यो आफ्नो खुसीको लागि राख्ने र फेरि त्यसमा 50%बाट आफ्नो अत्यावश्यक खर्चहरू गर्ने भन्ने छ। र अर्को सूत्र छ साथीहरू, हामीले के गर्छौँ भनेपछि हामीसँग जति पैसा आउँछ त्यसले हामीले त्यस्तो तरिकाले उ गर्दैनौँ। पहिले कस्तो गर्नुपर्छ भनेपछि साथीहरू, पहिले हामीसँग आउँछ आम्दानी, होइन? आम्दानी भनेको जम्मा आउने खर्च, त्यसपछि एउटा बचाएर माइनस बचत हुन्छ, बचतबाट माइनस बचाएर फेरि आवश्यक खर्च, त्यसपछि आवश्यक खर्चबाट बचाएर बल्ल आफ्नो खुसीको लागि खर्च गर्ने कोसिस गरौँ। आफ्नो बचत 20%बाट सकभर धेरै गराउनुहोस्, त्यसपछि अरू खर्च कम गर्दै गएर 20%भन्दा त धेरै गराउनु पर्छ, 20%भन्दा धेरै थोरै त गराउँदै नगराउनुहोस्। बचत भनेको जिन्दगीमा अगाडि बढ्नको लागि त हामीले 20% बचत त गर्नै पर्छ। कोही कोही अरूले भन्छन् 10% बचाउने भन्छन्, 10% भन्ने त अब धेरै कमाइ हुनेलाई हो, थोरै कमाइनेलाई त हुन्छ। त्यही भएर 20% बचाउने कोसिस गर्नुपर्छ। अनि अर्को कुरा छ ऋण कसरी तिर्ने भनेर साथीहरू, त्यस मामलामा पनि पहिले पनि मैले भनिसकेको थिएँ र अहिले पनि भन्छु। ऋण तिर्नको लागि पहिले बचतको ज्ञान त जान्नै पर्छ, त्यही भएर मैले बचतको कुरा भनिसकेँ, त्यसको मनन गर्नुहोला। र बचत गर्न जो सिकेन भने ऋण तिर्न नि हामीले सिकिन्न, त्यो कुरा ख्याल राख्नु। बचतको लागि त कम खर्च गर्ने सबभन्दा पहिले सुरुमा त आफूले लिस्ट बनाएर के कति कहाँ कहाँ कति तिर्न छ त्यो गर्ने, अनि धेरै ब्याज भएको पहिले सुरुमा दिने अनि थोरै ब्याज भएको अलि पछि दिने गरी गर्ने र सकभर निर्ब्याजी ब्याज पैसा खोजेर दिने, त्यो पहिलो भिडियोमा पनि हजुरलाई बताएको छु। अनि अर्को कुरा छ साथीहरू, कमाइका बाटाहरू अलि धेरै खोज्ने कोसिस गर्नुपर्छ। एउटा बाटा कमाइ मात्र भएन भने अरू धेरै कमाउने, धेरै बाटा अरू कोही नै बाटाहरू छन् कि धेरै भनेर खोज्ने प्रयास गर्नुपर्छ। त्यो गऱ्यौँ भने हामीले ऋणबाट पनि चाँडै मुक्त हुन सक्छौँ।
साथीहरू, बचतको रुलमा मैले भने 20% बचाउने, 50% अत्यावश्यक खर्चको लागि गर्ने र 30% आफ्नो खुसीको लागि केही आफ्नो मनले मागेको कुरा पनि दिने, त्यो कुरा भयो। अनि ऋण चाँडै तिर्नको लागि पहिले सुरुमा एकदम लिस्ट बनाएर तयार पार्नुहोस्। लिस्ट बनाइसकेपछि त्यसलाई सबैभन्दा पहिले जो ब्याज दर धेरै छ त्यसको पहिले चुक्ता गर्ने कोसिस गर्नुहोस्। त्यसबाट गर्दा गर्दै त्यसपछि थोरै ब्याज भएको तिर्ने कोसिस गर्नुहोस् र कमाइका बाटाहरू बढाउनुहोस् अनि खर्च कम गर्नुहोस्, जति सकिन्छ खर्चलाई कम गर्ने कोसिस गर्नुहोस्। त्यो गरियो भने ऋण पनि चाँडै तिरिन्छ र जिन्दगीमा सहज हुन्छ। साथीहरू, सबैको ऋण छ, मेरो पनि छ, हजुरहरूको पनि छ होला। ऋण व्यवहारमा नडुबेको कोही छैन, तर ऋण व्यवहारबाट सहज गर्नको लागि यो चाहिँ जरुरी छ। ऋणको पहिले लिस्ट बनाउने, यताउता गर्ने, सबैले आफूलाई थाहा होस् कहाँ कति तिर्न छ, त्यसपछि सबैभन्दा धेरै ब्याज भएको चाँडो तिर्ने गरी गर्ने, त्यो गरियो भने अवश्य हुनेछ। साथीहरू, भिडियो लामो भयो तर पनि पुरा भिडियो हेरेर साथ दिने हुनेछ भन्ने विश्वास छ र भिडियोमा भनेका महत्त्वपूर्ण टिप्सहरू र कुराहरू एकपटक नबुझे दुईपटक, दुईपटक नबुझे तिनपटक हेरेर भए पनि पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। र आफूले नभए अरूलाई भए पनि सेयर गर्नु, आफूलाई भयो आफूले ज्ञान ल्यायो भने अरूलाई पनि सेयर गरेर ज्ञानी बनाउनु, यही भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, गुड आफ्टरनुन सबैलाई। भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला, फलो गर्ने, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।